भिडियो खिचौँ न।
पछाडिपट्टि त्यसरी
कहाँ मान्ने छन् र यहाँ।
कति बेर लाउन किन
किन यस्तो गर्यो भाइ? भिडियोमा गयो क्या भनेको?
खै अब खिच्छ, बल्ल खिच्छ।
ल भिडियोमा गयो के?
माननीय सदस्यहरू, आज बैठकको कारबाही प्रारम्भ हुन्छ। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मिति श्री पृथ्वी सुब्बा गुरुङ, मुख्यमन्त्री, मन्त्री परिषद, आन्तरिक मामिला तथा
माननीय सबभन्दा पहिला उभिएको सन्दर्भमा सबै माननीय सांसदहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। व्यवस्था गरे अनुसार त्यसलाई कार्यान्वयनको सन्दर्भमा हामीले प्रदेश 2 बमोजिम निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म माननीय सदस्य श्री गायत्री गुरुङलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
उपस्थित भइरहँदाखेरि मलाई लाग्छ यतिखेर जनताले चाहेको जुन एउटा समृद्ध नेपाल अथवा समृद्ध प्रदेश बनाउने जुन खालको हामीलाई एउटा म्यान्डेट दिइराखेको छ, यो सन्दर्भमा हामीले यो ऐतिहासिक यो प्रदेश सभामा उपस्थित भइरहँदाखेरि हामीले यो संविधान कार्यान्वयन प्रदेश नम्बर 4 को प्रदेश सभाको उपसभामुख पदमा माननीय श्री सिर्जना शर्मालाई निर्वाचित गरियोस् भनी गर्नुभएको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
अब म यस सभाका माननीय सदस्य श्री बिन्दु कुमार थापालाई यस सभाका माननीय सदस्य श्री मनकुमारी गुरुङलाई
तर्फबाट उपसभामुख पदको उम्मेदवार माननीय मनकुमारी गुरुङको प्रस्तावकको रूपमा यस सम्मानित सदनमा उपस्थित भएको छु। यस सम्मानित सदनमा आज म यो उपस्थित भएर नेता हुने भएको हुँदाखेरि 2062-63 को महान जना।
अब म माननीय सदस्य श्री ओमकला गौतमलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
यस सभालाई गरिमामय बनाउन र अझ नजिक रहेर अगाडि बढाउन उपसभामुख प्रमुख प्रतिपक्ष दलको हुँदा राम्रो हुने हाम्रो ठम्याइ हो। माननीय सभामुख महोदय, अब म माननीय सभामुखको अनुमतिले माननीय बिन्दु कुमार थापाले प्रदेश नम्बर 4 को प्रदेश सभाको पदमा माननीय श्री मनकुमारी गुरुङलाई निर्वाचित गरियोस् भनी गर्नुभएको प्रस्तावको समर्थन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब म यस सभाका माननीय सदस्य श्री कृष्ण थापालाई यस सभा विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 3 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ।
यहाँबाट भन्नु दाइ।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको दाहिनेतर्फको कक्षमा प्रवेश गरी त्यहाँ राखिएको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरू सभामुख आसनको देब्रेतर्फको कक्षमा प्रवेश गरी त्यहाँ राखिएको माननीय सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावलीको दस्तखतमा महलमा दस्तखत गर्नुहोस्। सदस्यहरूको सङ्ख्या 56 रहेको छ। माननीय श्री सिर्जना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 18 मत परेको छ। माननीय श्री सिर्जना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 38 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका सदस्य माननीय श्री सिर्जना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रदेश नम्बर 4 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 7 को उपदफा 2 बमोजिम बहुमतले पारित भएको घोषणा गर्दछु।
अर्काले भन्यो भन्दा भयो। यहीँको छिटो लिएर आउनु न भने।
निर्वाचित उपसभामुख श्री सिर्जना शर्माज्यूलाई सोही कार्यविधिको दफा 8 अनुसूची 2 बमोजिम पद तथा गोपनीयताको शपथ गराइदिनु हुन म माननीय सभामुख श्री नेत्रनाथ अधिकारीज्यूलाई विनम्र निवेदन गर्दछु।
म
म सिर्जना शर्मा
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रदेश सभाको उपसभामुख पदको कामकाज
सत्यनिष्ठापूर्वक उपसभामुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताइ छु।
गर्नेछु।
नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी।
कायम राखी।
धन्यवाद।
यसमा तपाईँको अबको भूमिका कस्तो हुन्छ संसदमा?
मेरो भूमिका भनेको चाहिँ जुन अब संविधानमा किटानी भएका जुन नियम कानुनहरू छन् तिनको परिभित्र बसेर मैले चाहिँ अब यहाँको देश र जनताको निम्ति र सबैहरूलाई चाहिँ एउटा मतलब सुख र समृद्धिको र लक्ष्यतिर लानको निम्ति मेरो ठुलो भूमिका रहनेछ।
संसदीय अभ्यासमा तपाईँ पहिलो पटक अब उपसभामुख समेत बनिसक्नु भएको छ, यसमा तपाईँले आफूलाई चुनौती र जिम्मेवारी कसरी हेर्नु भएको छ?
मैले यसमा चुनौती र जिम्मेवारी के लिएको छु भनेदेखि यो चाहिँ एउटा संसद दलको यो पहिला अभ्यास हो र यो अभ्यासको निम्ति अलिक गाह्रो र चाहिँ अप्ठ्यारो स्थिति छ। भए पनि मैले सबैजनालाई समेटेर संविधानकै परिधिभित्र बसेर नियम कानुन र सबै चाहिँलाई मैले चाहिँ पछ्याउन सकेँ भने अवश्य पनि राम्रो हुन्छ। त्यो मैले पछ्याउने चाहिँ मैले आशा राखेको छु। त्यही भएर चाहिँ त्यो चुनौतीलाई चाहिँ पार गर्न सक्छु भन्ने मलाई आशा लागेको छ।
त्यसै छ, थुप्रै कानुनहरू प्रदेशसभाको लागि चाहिने कानुनहरू बनाउन थुप्रै धेरै बाँकी छ, त्यसमा तपाईँको यहाँको तर्फबाट हुने कदमहरू कस्ता हुनेछन्?
अब यहाँ थुप्रै कानुनहरू छ प्रदेशमा बनाउनु पर्नेछ। सर्वप्रथम त अब जुन चाहिँ असमानताका अधिकारहरू छन् ती कानुनहरूलाई समानता ल्याउनको निम्ति मेरो ठुलो प्रयास हुन्छ र धेरै चाहिँ अब विकासका कामहरूलाई गर्नको निम्ति अझै पनि किटाणु साथै चाहिँ संविधानमा छैनन्, त्यसलाई पनि ल्याउनको निम्ति मेरो पहल हुनेछ। अर्कै कुरो महिलाहरूको निम्ति चाहिँ विभिन्न चाहिँ अधिकारहरू चाहिँ अझै पनि प्राप्त भएको संविधानले दिए तापनि व्यवहारमा अझै पनि ल्याउन सकेको छैन, ती व्यवहारमा ल्याउनको निम्ति मेरो सबैभन्दा ठुलो प्रयास हुने नै छ।
धन्यवाद।